हैन, गणतन्त्रको लागि लडेका ती नेताहरू फेरि यस्ता घटना यिनीहरू आफू सचेत, यदि आफू तिनीहरू राम्रो थियो भने यस्ता गीतहरू आउँथे।
जस्तो अब यो गीतले यो पनि भनिरहेको छ कि पहिला जुन माओवादीको कार्यकालमा जति पनि सङ्घर्ष मैदानमा उत्रिनु भएको थियो, त्यो उत्रिएका महिला चाहिँ अहिले देह व्यापार गर्नको लागि बाध्य हुनु छन् भनेर चाहिँ यो गीतले झल्काएको छ भनेर भनेको चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
यस्तो सबै महिलाहरू त्यस्तो नहोला, तर त्यो समयको जति पनि घटना स्थिति, त्यो समयको जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, धेरै महिला दिदीबहिनीहरू त्यो समयमा बलात्कृत भए, मारी, हत्या हिंसा गरियो होइन। यो चाहिँ 2063 62 63 को जनआन्दोलनमा भएको घटनालाई समेटेर अहिले जसरी आफ्नो एउटा कलालाई आम जनताहरूको माझ जसरी देखाउनु भएको छ,
अब मैले एउटा प्रश्न हजुरलाई गर्न चाहेँ। त्यति बेला हुँदा खाने र हुने खाने विरुद्ध लडेको एउटा माओवादी पार्टी भनौँ होइन, त्यति बेलाको जुन उनीहरूले जुन एउटा मिसन लिएर फिल्डमा उत्रेको थियो, अहिले भनेपछि कसैलाई पनि उनीहरूले दिएको आश्वासनमा कसैलाई पनि अहिले माओवादीले पुरा गरेको छैन।
छैन, त्यो एउटा नारा स्वरूप मात्रै। त्यो बेलाका लडेका शहीदहरू, त्यो बेलामा लडेका आम नेपालीहरू, उनीहरूले के पाए? हामीले अहिलेसम्म के पाए?
माओवादीको पार्टी आज कमजोरै भएर आज हल्लिएको हो त? प्रकाश सपुतलाई जेल हाल्नेसम्म धम्की दिएको हो।
100% हो। अब आफू कमजोर छ अहिले पछिल्लो स्तरमा, आफूले लगेका मुद्दा, आफूले लगेका नाराहरू अहिले चाहिँ जस्ताको त्यस्तै
अब साँच्चीकै प्रकाश सपुतलाई जुन यो गीत अब युट्युबबाट हटाउनै पर्ला र उहाँलाई जेल होला त?
होइन। आफ्नो प्रतिभालाई समाजमा देखाउनुको लागि कसैले चाहिँ रोक्न सक्दैन। कलाकारलाई आफ्नो प्रतिभा देखाउने अधिकार छ, कानुनमै छ, आफ्नो प्रतिभा देखाउन पाउँछ। बरु माओवादी केन्द्रले चाहिँ आफ्नो विचारलाई आफू स्ट्रङ हुनु पर्यो
जस्तो उहाँले प्रकाश सपुतले अहिले यो आउँदै गरेको चुनावलाई असर पर्यो भनेर जाने बुझेर यो गीत निकाल्नु भएको हो।
होइन। त्यो जानी बुझेर उहाँले निकाल्नुभयो, त्यो निकाल्नु राम्रो कुरा हो। माओवादी केन्द्रले सोचिनु पर्यो र पार्टीले सोचिने कुरा हो के। एउटा गीत बजारमा ल्याएर गीतले गर्दा चाहिँ पार्टी हल्लिन्छ भने त्यो पार्टी होइन के, होइन, बुझ्नुभयो? त्यो पार्टी होइन, त्यो नर्मल चिज हो। त्यो पार्टी नै हल्लिन्छ भने त्यो हल्लिदिनुहोस्, त्यसले पार्टीले सचिने कुरा हो।
एउटा देशको गहना कलाकारले चाहिँ सिङ्गो नेता सिङ्गो पार्टीलाई हल्लाउन सक्दो रहेछ।
सक्छ, यदि पार्टी कमजोर भयो भने हल्लाउन सक्छ, गीत सङ्गीतले हल्लाउन सक्छ।
प्रकृति फिल्म्स एन्ड मिडिया प्राली प्रस्तुत गर्दछ।
दर्शकबिन स्वागत छ प्रकृति फिल्म्स एन्ड मिडियामा, साथमा छु म रेणुका सुवेदी। दर्शकबिन, अहिले एकदमै बजारमा तहल्का पिटिरहेको छ विभिन्न किसिमका घटनाहरूले। यसै बिचमा फेरि अहिले तत्कालै मात्रै प्रकाश सपुतले जुन बजारमा निकालेको गीत छ पिर भन्ने, यो पिर गीतले चाहिँ एकदमै तहल्का पिटेर पनि विवादमा पनि आयो। किन यो गीत विवादमा आइरहेको छ त? के प्रकाश सपुतले देशलाई हल्लाउन नै यो गीत निकालेका हुन् त? यिनै विषयवस्तुलाई केन्द्रित गरेर हामी कुराकानी गर्ने जमर्कोमा छौँ। हामी माझ हुनुहुन्छ हिक्मत शाहजी। ढिला नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर,
Okay, thank you so much.
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
जुन अहिले यो प्रकाश सपुतको गीत बजारमा आउने बित्तिकै, पिर नामको गीत बजारमा आउने बित्तिकै अहिले उहाँलाई जेल हाल्नेसम्म धम्की आएको छ। युट्युबबाट गीतलाई छिटोभन्दा छिटो निकाल्नु भनेर चाहिँ जताततैबाट दबाब आइरहेको छ। यो विषयमा हजुरले के भन्नुहुन्छ?
ओके, प्रकाश सपुतले एउटा यथार्थ घटनालाई उहाँले चाहिँ बजारमा ल्याउनु भएको छ। त्यो चाहिँ एकदमै यथार्थ घटना हो।
त्यो सम्मानजनक घटना छ। यो चाहिँ 2063 62 63को जनआन्दोलनमा भएको घटनालाई समेटेर अहिले जसरी आफ्नो एउटा कलालाई आम जनताहरूको माझ जसरी देखाउनु भएको छ एउटा भिडियोको थ्रु, त्यो चाहिँ साँच्चीकै एउटा भावुकपूर्ण छ। एउटा समाजलाई फेरि पहिलेको त्यो घटनालाई सम्झाउने खालको एउटा भिडियो मार्फत अथवा गीत मार्फत जसरी दिनुभएको छ। यो चाहिँ विवादमा किन आयो भन्दा विशेष गरेर 62 63को जनआन्दोलनमा जसरी जनतालाई एउटा आश देखाएर, जसरी जनतालाई तिमीलाई चाहिँ यो समाज रूपान्तरणको लागि, यो देश परिवर्तनको लागि हामी एकजुट हुनुपर्छ भनेर जसरी माओवादीका शीर्ष नेताहरूले जनतालाई एकजुट गर्दै र जसरी जङ्गलमा पसे अथवा जङ्गलमा एउटा यात्रा गरे, जङ्गली यात्रा गरे र त्यो क्रमको घटनालाई जसरी समेटेको छ गीतले र त्यो फेरि त्यही घाउ फेरि बल्झायो भनेर सँगसँगै पुनः यसको विवादमा अहिले चलिरहेको छ। वास्तवमा यो घटनाले त्यो समयको एउटा त्यो परिस्थिति, त्यो समयको एउटा यथार्थ घटना जसरी अहिले समाजमा फेरि हरेक नेपालीले एउटा सुने र त्यो सुनेको कारणले गर्दा अहिले आम जनतालाई के लागिरहेको छ भन्दा जति पनि हामी लड्यौँ त्यो समयमा लड्यौँ, तर लडे अनुसारको हामीले त्यहाँ गरेको योगदान, त्यहाँ गरेको बलिदान अनुसारको हामीले केही नेपालमा न हामीले रोजगार पायौँ, न शिक्षा राम्रो पायौँ, न स्वास्थ्य राम्रो पायौँ, न देशै राम्रो हामीले बनाउन सक्यौँ र हामीले गरेर के चाहिँ पायौँ, त्यो त्याग तपस्या, त्यो आन्दोलन गरेर के पायौँ भन्ने जुन अहिले आम जनतालाई एउटा त्यो रिग्रेट फिल भइरहेको छ, पछताप भइरहेको छ। र यो गीतले ठ्याक्क त्यही जनाएको कारणले गर्दा अब आउने चुनावमा जसरी माओवादी केन्द्र नेपालको प्रचण्डको जुन एउटा माओवादी केन्द्र नेपालको एउटा विद्यार्थी एउटा व्यक्तिले एउटा विज्ञप्ति निकालेर एउटा चेतावनी स्वरूप एउटा लेख्नु भएको थियो। तर त्यो वास्तवमा मलाई के लाग्छ भन्दा यो कलालाई कसैले पनि मार्न पाउँदैन। एउटा कला उसले समाजमा जे यथार्थ घटना देख्छ त्यसलाई आफ्नो कला थ्रु उसले चाहिँ बजारमा ल्याउन सक्छ, होइन?
जस्तो अब यो गीतले यो पनि भनिरहेको छ कि पहिला जुन माओवादीको कार्यकालमा जति पनि सङ्घर्ष मैदानमा उत्रिनु भएको थियो, त्यो उत्रिएका महिला चाहिँ अहिले देह व्यापार गर्नको लागि बाध्य हुनु छन् भनेर चाहिँ यो गीतले झल्काएको छ भनेर भनेको चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
यस्तो सबै महिलाहरू त्यस्तो नहोला, तर त्यो समयको जति पनि घटना स्थिति, त्यो समयको जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, धेरै महिला दिदीबहिनीहरू त्यो समयमा बलात्कृत भए, मारी, हत्या हिंसा गरियो, होइन? ती दिदीबहिनी कतिपयको हात छैन, कतिको खुट्टा छैन, कतिको चाहिँ आँखा छैन, कतिको चाहिँ आमा बुवा छैन, कतिको दिदीबहिनी छैन, कतिको दाजुभाइ छैन, कतिको आफ्नै सन्तान छैन, बाउले छोरालाई, छोराले बाउले, होइन, आमाले छोरीलाई, सबले त्यहाँ हत्या हिंसा भयो। त्यही घटनालाई यथार्थ देखाएको वास्तवमा। तर त्यो समयका दिदीबहिनीलाई चाहिँ यो घटनाहरू भएको थियो र त्यसलाई अलिकति समेटेको मात्र हो। सबै दिदीबहिनीहरू त्यस्तो अवस्थामा पर्नु भएन होला, तर धेरै जस्तो दिदीबहिनीहरू त्यो सङ्घालमा, त्यो चाहिँ परिवेशमा चाहिँ उहाँ पर्नुभयो र त्यही परेकै कारणले गर्दा चाहिँ आज यथार्थ रूपमा चाहिँ उहाँले प्रकाश सपूत ल्याउनु भएको र त्यही त्यहाँ लड्ने दिदीबहिनीहरू आज खाडीमुलोमा छन्। त्यो जनआन्दोलनमा 10 वर्ष जनआन्दोलनमा लड्ने दाजुभाइहरू आज खाडीमुलोमा छन्। त्यो जनआन्दोलन गरेर त्यो चाहिँ हत्या गरेर त्यो मान्छेको एउटा चाहिँ के भन्छ गाउँ गाउँ पसेर जसरी एउटा चाहिँ जसरी त्यहाँ चाहिँ एउटा के भन्छ एउटा एउटा परिवर्तनको नाममा, हैन, एउटा परिवर्तनको नाममा जसरी नेपाल नै ध्वस्त एउटा तहस नहस गराउने जुन किसिमको एउटा रणनीति त्यहाँ थियो भयो र त्यसले चाहिँ केही नेपालमा परिवर्तन गर्न सकेन। र अहिले त्यहाँ लड्ने जति पनि युवा युवतीहरू हुनुहुन्छ उहाँ सबै अहिले विदेशमा हुनुहुन्छ। त्यही भएको कारणले गर्दा पनि यो भिडियोले चाहिँ उहाँलाई चाहिँ फेरि त्यो घाउलाई फेरि नुन छर्किने एउटा फेरि उब्जाउने एउटा किसिमको सन्देश, एउटा सन्देशमूलक एउटा चाहिँ त्यो समयको लाई ठ्याक्कै झल्काएको कारणले गर्दा चाहिँ अहिले चाहिँ मान्छेहरूलाई लागिरहेको छ अब चाहिँ यसको चाहिँ बदला अब हामीले के पायौँ, यसलाई चाहिँ हामीले कसरी अब नयाँ नेपाल अब कसरी बनाउने भन्ने कुरालाई पनि मान्छेले सोचिरहेको छ होइन?
जस्तो हिक्मत सर, अब मैले एउटा प्रश्न हजुरलाई गर्न चाहेँ। त्यति बेला हुँदा खाने र हुने खाने विरुद्ध लडेको एउटा माओवादी पार्टी भनौँ होइन, त्यति बेलाको जुन उनीहरूले जुन एउटा मिसन लिएर फिल्डमा उत्रेको थियो, अहिले भनेपछि कसैलाई पनि उनीहरूले दिएको आश्वासनमा कसैलाई पनि अहिले माओवादीले पुरा गरेको छैन।
छैन, त्यो एउटा नारा स्वरूप मात्रै। जसरी जन आन्दोलन भयो 2052बाट 2062 63सम्म भयो, तर त्यो जति भयो एउटा जनतालाई एउटा गाउँ गाउँमा गएर जसरी एउटा म देश विकास गर्छु, हामी देशको विकास गर्छौँ, राजाको एकतर्फी शासनबाट हामी मुक्त हुनुपर्छ, हाम्रो गणतन्त्र ल्याउनुपर्छ भनेर एउटा नारा लगाएर जसरी गाउँ गाउँ पसेर हातमा बन्दुक, कसैलाई पढ्न दिएन, कसैलाई चाहिँ लेख्न दिएन, त्यहाँ चाहिँ हरेक मान्छेलाई जङ्गलमा लगेर विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू गरे। त्यहाँ मान्छेलाई मार्नेदेखि लिएर मान्छेलाई पढ्न लागेको मान्छेलाई पढ्न दिएन होइन, काम गर्न लाग्ने मान्छेलाई काम गर्न दिएन। त्यो किन भयो भन्दा एउटा आश, एउटा एकतर्फी शासनबाट मुक्त भएर देशलाई विकास गरौँ, देशमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ निःशुल्क गरौँ भन्ने किसिमको एउटा नारा लगेर जसरी जनआन्दोलन भएको थियो, जसरी माओवादीले एउटा उनीहरूले लिएको थियो एउटा के भन्छ अभियान चलाइरहेको थियो, त्यो अभियानले अहिले देशमा कुनै किसिमको परिवर्तन गर्न नसकेको कारणले गर्दा आम जनतालाई के भएको छ भन्दा त्यो किसिम त्यो बेलाको जति पनि त्याग, जति पनि शहीद भए ती शहीद चाहिँ खालि त्यसै शहीद भए जस्तो अहिले फिल भइरहेको छ मान्छेलाई। त्यो शहीद भए अनुसारको नेपालमा न विकास भएको छ, न तिनीहरूले बोकेको एजेन्डा अहिले पारित भएको छ। सबै स्वार्थको लागि अहिले आफ्नो कुर्सीको लागि जसरी अहिले नेताहरू मन्त्रीको लागि, एउटा प्रधानमन्त्रीको लागि जसरी आफ्नो स्वार्थको लागि मात्रै लडे, त्यतिखेर चाहिँ भन्न चाहिँ भने हामी जनताको लागि लड्छौँ, हामी देश विकास गर्छौँ, हामीले अहिलेको एकतर्फी शासनलाई राजालाई फाल्छौँ भनेर जसरी राजालाई फाले, त राजालाई फालेर अहिले राजाभन्दा खतम, राजाले बनाएको देश र अहिले त्यो देश जस्तो छैन। अहिले पुरै तहस नहस, पुरै भ्रष्टाचारै भ्रष्टाचार छ, जताततै चाहिँ विकृतिहरू छ, जताततै अत्याचार, हत्या, हिंसा जस्ता घटनाहरू, बलात्कार जस्ता घटनाहरू भइरहेका छन्, तर सरकारले यसको कुनै किसिमको चासो दिँदैन। त्यो भएको कारणले गर्दा अहिले जनताहरू पुरै निराश छ
अब साँच्चीकै प्रकाश सपुतलाई जुन यो गीत अब युट्युबबाट हटाउनै पर्ला र उहाँलाई जेल होला त?
होइन। आफ्नो प्रतिभालाई समाजमा देखाउनुको लागि कसैले चाहिँ रोक्न सक्दैन। कलाकारलाई आफ्नो प्रतिभा देखाउने अधिकार छ, कानुनमै छ, आफ्नो प्रतिभा देखाउन पाउँछ। बरु माओवादी केन्द्रले चाहिँ आफ्नो विचारलाई आफू स्ट्रङ हुनु पर्यो
जस्तो उहाँले प्रकाश सपुतले अहिले यो आउँदै गरेको चुनावलाई असर पर्यो भनेर जाने बुझेर यो गीत निकाल्नु भएको हो।
होइन। त्यो जानी बुझेर उहाँले निकाल्नुभयो, त्यो निकाल्नु राम्रो कुरा हो। माओवादी केन्द्रले सोचिनु पर्यो र पार्टीले सोचिने कुरा हो के। एउटा गीत बजारमा ल्याएर गीतले गर्दा चाहिँ पार्टी हल्लिन्छ भने त्यो पार्टी होइन के, होइन, बुझ्नुभयो? त्यो पार्टी होइन, त्यो नर्मल चिज हो। त्यो पार्टी नै हल्लिन्छ भने त्यो हल्लिनु दिनुहोस्, त्यसले पार्टीले सचिने कुरा हो, गीतले
एउटा देशको गहना कलाकारले चाहिँ सिङ्गो नेता सिङ्गो पार्टीलाई हल्लाउन सक्दो रहेछ।
सक्छ। यदि पार्टी कमजोर भयो भने हल्लाउन सक्छ, गीत सङ्गीतले हल्लाउन सक्छ, तर गीत
माओवादीको पार्टी आज कमजोरै भएर आज हल्लिएको हो त? प्रकाश सपुतलाई जेल हाल्नेसम्म धम्की दिएको हो त?
100% हो। अब आफू कमजोर छ अहिले पछिल्लो स्तरमा, आफूले लगेका मुद्दा, आफूले लगेका नाराहरू अहिले चाहिँ जस्ताको त्यस्तै छोडेर एउटा गीतले चाहिँ पार्टीलाई हल्लाउँछ भने त्यो पार्टी नै कमजोर हो।
गीत चाहिँ कमजोर होइन, गीतलाई चाहिँ त्यसलाई युट्युबबाट निकाल्न कुनै जरुरी छैन। यसलाई चाहिँ हामीले झन् यसले झन् एउटा आम जनतालाई सचेत गराएको छ। त्यो बेलाका लडेका शहीदहरू, त्यो बेलामा लडेका आम नेपालीहरू, उनीहरूले के पाए, हामीले अहिलेसम्म के पायो? गणतन्त्र जो ठिक छ, एउटा गणतन्त्र सबैले बोल्न पायो, त सबैले बोल्न पायो, बोल्न पाउन मात्रै ठुलो कुरा हो त होइन नि त, त्यो त होइन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार हुनु पर्यो नि त होइन र? बोल्न मात्र पाएर हुन्छ? बोल्न त त्यो समयमा पनि बोल्न पाउँथ्यो नि त, पञ्चायतको शासनमा पनि बोल्न पाउँथ्यो, तर बोलेर मात्र त के
जस्तो हिक्मतजी, म अर्को एउटा प्रश्न जोड्न चाहेँ, जुन आजभन्दा केही वर्ष अगाडि हाम्रो पशुपति शर्माले पनि गाउनुभएको थियो, लुट्न सके लुट कान्छा अरू देशमा पाइँदैन नेपालमै छ छुट भनेर जुन गीत बजारमा ल्याउनु भएको थियो, उहाँलाई पनि त्यही स्थिति आएको थियो र केही समय युट्युबबाट गीत पनि हट्यो र फेरि त्यो गीत अहिले बजारमा आएको छ होइन। यस्ता कलाकारहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ? प्रकाश सपुतले आज देशलाई एउटा टार्गेट बनाएर, नेतालाई एउटा टार्गेट बनाएर गीत निकालिराख्नु भएको छ र पशुपति शर्माले पनि नेतालाई एउटा टार्गेट बनाएर नै सचेतना गराउनको लागि गीत मार्फत भए पनि सचेतना गराउनको लागि उहाँहरूले सङ्गीत मार्फत एउटा चेतावनी भनौँ न सरकारलाई दिइराख्नु भएको छ। यस्ता कलाकारलाई हजुरले के भन्नुहुन्छ?
कलाकारलाई म सलाम गर्न चाहन्छु होइन। सर्वप्रथम त यस्ता कलाकारको कारणले गर्दा नै देशमा भएका यथार्थ घटनाहरू बाहिर आउने गर्छन् र आम जनताले बुझ्ने गर्छन्। आदि यदि कलाकार नै नभएको भए त यो समाजले सङ्गीत अथवा चाहिँ एउटा इन्टरटेनमेन्ट पाउँथेन नि त होइन। कलाकारले त यथार्थ घटना, घटेको घटनालाई चाहिँ आफ्नो शब्द थोरो, आफ्नो विचारलाई एउटा भिडियोको थोरो, आफ्नो एउटा अडियोको थोरो बजारमा निकाल्ने हो। कलाकार सचिन जरुरी छैन, गीतलाई युट्युबबाट हटाउन जरुरी छैन। ती जनतालाई शासन गर्ने ती नेताहरू सचिन जरुरी छ। जब नेता नै ठिक छैन भने कलाकार त निकाल्छ नि त, उनीहरूको अधिकारको कुरा हो। आर्टिस्टले त निकाल्छ, आफ्नो अभिनय गर्छ, अभिनय जस्तो पनि गर्न पाउँछ, गीत जस्तो पनि निकाल्न पाउँछ। यहाँ चाहिँ एउटा स्वतन्त्रता भन्ने त छ नि त नेपालमा। गणतन्त्र ल्याएकै काम, गणतन्त्रको लागि लडेका ती नेताहरू, ती भ्रष्टाचारी नेताहरू, ती दलालहरू आज चाहिँ त्यही गीत यथार्थ घटनालाई लिएको, एउटा यथार्थ घटनालाई समेटेर बनाएको गीत फेरि युट्युबबाट निकाल धम्काउने तिनीहरूको अधिकार कुरा होइन, तिनीहरू बाउको पनि होइन नि त होइन, तिनीहरूको बाउको युट्युब पनि होइन, होइन, तिनीहरूले चलाएको युट्युब पनि होइन। यो त आम जनताले हेर्न पाउने अधिकार कुरा हो। समाजमा घटेका घटनालाई उनीहरूले बुझ्नुपर्ने एउटा गीत थोरो चाहिँ उनीहरूले बुझ्नुपर्ने एउटा उनीहरूको अधिकार कुरा हो। यो चाहिँ कसैले धम्काएर धम्किने कुरा नै होइन र कलाकारलाई कसैले धम्काउने, राजनीतिक दबाब दिने, मार्छु त्यो किसिमका विचार बोकेका ती पहिलाका जुन आतङ्ककारी हुन्छन् तिनीहरू अब काम छैन। यो गणतन्त्र हो, यो आधुनिक युगमा छ। त्यस्ता धम्काएर धम्किने, कलालाई दबाउने किसिमका घटनाहरू यदि बजारमा आयो भने त्यो चाहिँ कानुन विपरीत, उनीहरू नै कानुन विपरीत गइरहेको छ होइन। गणतन्त्रको लागि लडेका ती नेताहरू फेरि यस्ता घटना, यिनीहरू आफू सचेत, यदि आफू तिनीहरू राम्रो थियो भने यस्ता गीतहरू आउँथे? आउँथेनन्। तिनीहरू आफू नै त्यस्ता, जसरी एउटा आम जनतालाई यसरी एउटा भ्रममा पारेर तिनीहरू समाजका युवा युवतीहरूलाई जसरी लडाए, एक आपसमा दाजुभाइलाई लडाए, तर त्यो दाजुभाइलाई लडाएको परिणाम के त आज? आज तपाईँ हेर्नुहोस्, 80-90 लाख नेपाली युवा युवतीहरू विदेश खाडी मुलुकमा छन्। आज त्यही खाडी मुलुकमा भएका दाजुभाइ दिदीबहिनीहरूले त्यो 2062-63 को जनआन्दोलन, 10 वर्ष जनआन्दोलन, 10 वर्ष सशस्त्र युद्ध त्यही कारणले गरेका हुन्, त्यही खाडी मुलुकमा जानको लागि गरेका हुन्, त्यही विदेशमा अरूको देशमा अरूको भूमिमा जानको लागि लडेका हुन्? पक्कै पनि होइन। त्यही भएर ती दलाल, ती चाहिँ भ्रष्टाचारी नेताहरू, ती चाहिँ जनआन्दोलनमा लडेर म अहिले चाहिँ गणतन्त्रको लागि लडेको भनेर भन्छन्, तिनीहरूलाई चाहिँ आफू सचेत हुन, आफू चाहिँ आफ्नो मुद्दामा अटिक हुन चाहिँ सक्नुपर्छ। यदि तिनीहरूले सके भने मात्रै आम जनताले उनीहरूलाई औँला उठाउने एउटा वातावरण हुँदैन। तर आज त्यो वातावरण कसले बनायो भन्दा तिनीहरूले बनायो नि त। तिनीहरूले कारणले गर्दा यस्ता गीतहरू, यस्ता भन्दा कस्ता कस्ता गीतहरू आउँछन्। अब लुट भन्छ, लुट कान्छा लुट, यदि नेपालमा जसले पनि लुटिरहेछ, नेताहरू एउटा नेता आयो लुटिरहेछ, अर्को नेता आयो, एउटा पार्टी आयो लुटिरहेछ, अर्को पार्टी आयो लुटिरहेछ, सबै देशलाई लुटेर खतम खोक्रो बनाइसके। अनि त्यस्ता गीतहरू ननिकालेर कस्ता गीत निकाल्छन् त? त्यो 2000 चाहिँ तपाईँको 7-8मा 2019-20मा यस्ता गीतहरू निस्किन्थे? निस्किन्थेन। कसैले निकाल्थ्यो? निकाल्थेन। तर किन यी गीतहरू निकाल्दैछ भन्दा आज नेताहरू कारणले गर्दा सबै लुटतन्त्र फैलिरहेको छ र यसकै कारणले गर्दा आज यस्ता गीतहरू निकालिरहेछन्। यस्ता
जायज छ यो पशुपति शर्माज्यूले निकालेको र प्रकाश सपुतज्यूले निकालेको गीत चाहिँ एकदमै जनतालाई चाहिएको गीत हो।
चाहिएको गीत भन्दा पनि यो यथार्थ घटनालाई जनतालाई फेरि एउटा सचेत गराउनुको लागि निकालेको, फेरि रिमेम्बर, फेरि सम्झना, ए साँच्चै देशमा यस्तो पो भएको रहेछ भन्ने एउटा फेरि सोच, त्यो यथार्थलाई चाहिँ बुझाउनुको लागि, समाजलाई बुझाउनुको लागि एउटा आफ्नो कला प्रस्तुत गरेको।
यो गीतलाई कुनै युट्युबबाट हटाउन जरुरी पनि छैन र प्रकाश सपुतलाई जेल हाल्न पनि पाउँदैन।
कानुन विपरीत हुन्छ जेल हाल्यो भने। कलालाई मार्नु भनेको गणतन्त्र लडेको मान्छेले चाहिँ फेरि यथार्थ घटनालाई आफ्नो कलालाई प्रस्तुत गर्न पाउँदैन भने त्यो गणतन्त्र के को गणतन्त्र होइन? त्यो त सिधै के भन्छ त्यो के भन्छ त्यसलाई, त्यो आफू मात्रै राज के त्यो भन्छ, के भन्छ त्यसलाई, पुरा किमजम जस्तो केही गर्नै नपाउने। यो चिज त के भन्छ त्यो पञ्चायत शासनमा पनि थिएन होला सायद। चाहिँ यथार्थ घटनालाई एउटा आफ्नो गीत, एउटा समाजमा घटेका घटनालाई आफ्नो गीतहरू, आफ्नो कलाहरू समाजमा फेरि ल्याउनको लागि कसैको अनुमति लिनुपर्ने, कसैलाई चाहिँ गुहार्नु पर्ने होइन, यस्ता कुराहरू नभएकै राम्रो। गणतन्त्र छ, सबैले आफ्नो अधिकार छ, आफ्ना विचारहरू निकाल्न पाउँछ, आफ्ना भनाइहरू राख्न पाउँछ, हरेकले आफ्नो स्वतन्त्रता छ। यो स्वतन्त्रता जसले पनि आफ्नो युटिलाइज गर्न पाउँछ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। प्रकाश सपुतजी अहिले अलिकति विवादमा आइसकेपछि उहाँको अलिकति भनौँ मानसिक तनाव पनि भइराखेको होला र आम जनता हामीलाई हेरेर बस्नुहुने आम जनतालाई र प्रकाश सपुतजीलाई हजुरले के भन्नुहुन्छ?
प्रकाश सपुत सर, तपाईँले निकालेको गीत चाहिँ यथार्थ छ। फेरि त्यो घटना 2062-63 को जुन घटनालाई तपाईँले यथार्थ रूपमा जसरी समाजमा फेरि ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। त्यो समयमा लडेका दाजुभाइ दिदीबहिनीहरूले आज के पाए होइन, त्यो फेरि तपाईँलाई रिमेम्बर गरिदिनु भएको छ। र अब आउने चुनावमा यी यस्ता भ्रष्टाचारी, यस्ता दलाल जुन चाहिँ एउटा देशलाई राम्रो बनाउँछु, देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नाममा देशलाई जसरी लुटिरहेका छन् तिनीहरूलाई अब पत्ता साफ गर्नुपर्छ र यही गीतहरू चाहिँ उनीहरूलाई अब देशबाट निकाल्नुपर्छ। यस्ता गीतबाट उनीहरूलाई निकाल्ने हो। अब आम जनताहरू यस्ता गीतहरू तिनीहरूको कान कानमा पुगाउनु पर्यो। म यही भन्न चाहन्छु आम जनताहरूलाई।
समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले यो आफ्नो अमूल्य समय अलिकति भए पनि मेरो लागि छुट्याउनु भएकोमा धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान गर्दै अहिलेलाई हामी छुट्टिन्छौँ।
Okay, thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई टाइम दिनुभएकोमा।